नमस्कार, म सुरज वीरखैरे। के हुन्छ कहिलेकाहीँ भन्दाखेरि मान्छेलाई अनेक थरी पीडा हुन्छन् कि पीडामध्ये नि अब कोहीलाई के को पिर, कोहीलाई के को पिर, कोहीलाई के को पिर, मलाई चाहिँ फेरि अग्लो भएर एकदम पिर। अब माइक्रोमा चढ्यो टाउको ठोकिन्छ होइन, बस्यो घुँडा ठोकिन्छ, हो यताउताको लम्बु भन्ने जस्तो फोटै खिच्न लाग्यो लास्ट टाइम गएर बस भनिदियो, टाउको मात्रै देखि ज्यान देखाउनु छैन कसैलाई। अब यस्तो यो अग्लो भएर लास्टै तनाव के मलाई। अब अन्यथा नलागोस्, कोही कोही साथीहरू हाम्रो कुमार गुरुङ साथी हुनुहुन्छ, उहाँ पोखरा, उहाँ अहिले चाहिँ पोखरा हुनुहुन्छ, उता हेले खर्कको, उहाँको घरमा सुत्न गएको पुरै आफ्नै साइजको खाट बनाएर झन् घुँडाभन्दा तल त तलै निस्किने, तिघ्राहरू त सब तल झुन्डिने, त्यति छोटो खाट। अनि टोयलेट गयो त्यस्तै बहन त बसिहाल्यो, उठेर कपडा लाउनै नमिल्ने, निहुरिन पनि त्यस्तो छोटो, अग्लो भएर त्यति पीडा हुन्छ। तर त्योभन्दा पनि के भन्दाखेरि जस्तो यो एकजना मान्छेलाई फेरि एकदमै होचो भएर लास्टै पिर परेछ, कसरी अग्लो हुने त, अब पिर परेर अचम्मै भएछ। त्यस पछाडि चाहिँ एकजना कोसँग गएर परामर्श लियो, उसले चाहिँ हे भाइ गएर स्वाट्ट लोकल रौसी होइन ट्याक्क 3 गिलास तुइक्क बनाइदिए, त्यसपछि तँ त भोलिपल्ट बिहान उठ्दा लामो भइहाल्छस् भनेर लगाइदिएछ। अनि होला त नि भन गएर भट्टिया गएर कति बोतल रन्कायो, तुइँ तुइँ रौसी खायो, घर आयो सुत्यो। बिहान पख ऊ 4 बजीतिर बिउजेछ, त्यस पछाडि उज्यालो उज्यालो अलिअलि अब चिसो चिसो सिरिठो लाग्यो। बिउजेपछि गरेर तन्केर यस्तो गरेको टाउको फुत्त भुइँमा झरेछ, है मा टोक्ने अग्लो भइएछ क्या भन्ने भयो। अनि अलग्ग गरेर फेरि खुट्टा गरेर तल, खुट्टा नै फुत्त तल झार्छ, एकदम खुसी भएछ साँच्चै एक रातमा अग्लो भइएछ भनेर खुसी भएर जुरुक्क उठेर हेरेको त यत्र अग्लो हो नि पिर्का सुतिरहेको थियो अरे के। कुरा बुझ्नुभयो त? सम्पूर्ण होचा साथीहरूमा चाहिँ क्षमा चाहन्छु। यो पिर चाहिँ अनेक पिर हुन्छ कि अब जस्तो हाम्रो देश नेपालमा होइन, कोही नेता छन्, कोही व्यापारी छन्, कोही कलाकार छन्, कोही के छन्, हरेकलाई जस्तो गायक गायिकालाई भनौँ न, कलाकारहरूलाई पिर के जस्तो सधैँ भनौँ कि म तिनलाई साइकाहरू, सधैँ भनौँ कि म तिनलाई साइकाहरू छाडा छाडा इन्टरभ्यू दिन्छन् युट्युबमा गायक गायिकाहरू। हामी त स्कुल पढ्दा क ख र एबिसी पढेको, आजभोलि त म्युजिक भिडियोमा अ आ इ भन्छन् नायक नायिकाहरू भने जस्तो सबैलाई कसरी टिक्ने कसरी बिक्ने भन्ने पिर छ यो देशमा। कोहीलाई सिक्नको पिर छ, कोहीलाई टिक्नको पिर छ आफ्नो पेसामा, कोहीलाई बिक्नको पिर छ। महरालाई चिन्नुहुन्छ नि, महरालाई चाहिँ अब पार्टीले कारवाही गर्यो भन्दैमा तपाईँले नचिन्ने भन्ने त भएन, आफ्नै पिर छ नि त, बुढा जेलमा बसिरहेछन्। यी पिर भनेको सबैलाई हुन्छ। यो बेलामा मलाई पनि छुट्टै पिर छ, त्यो भएर सिरियसनेस हुने बेलामा पनि मन भुलाउने बाटो तपाईँलाई के यसो रमाइलो गरौँ भनेर आएको। लाइभ आएन आएन भन्छन् साथीहरू, लाइभ आउनुभन्दा यसो एउटा भिडियो हालिदिउँ भनेर हालिदिएको। नमस्ते यहाँहरू सबैलाई धन्यवाद। यसो मन भुलाउने बाटो